कुरा गरिराख्दाखेरि अहिले एकदमै सिक्योरिटीको इस्युज आउँछ, होइन? Data security, hacking, this, that. अनि त्यसपछि अहिले त हामी डिपेन्डेन्ट छैनौँ, हामी एक्सपेरिमेन्ट गरिरहेको छौँ, तर we expect another 5 to 10 इयर्समा त म्यासिभ एडप्टेसन्स होस् भनेर, घरमा घर घरमा पनि होस् युटिलिटी कामहरू, यता जे पनि मेन मेन ठाउँहरूमा रोबोट्स होस् भनेर। And the genuine concern of people is like the fear of the unknown हो, होइन? भोलि जे पनि हुनसक्छ, ह्याक हुनसक्छ, it might be used against. सयवटा मुभीहरू पनि देखाइसक्यो के के हुनसक्छ, टर्मिनेटरदेखि लिएर सबै कुराहरू। भनेपछि त्यो कन्सर्न्स कतिको रियल हो र त्यो कन्सर्न्सलाई कसरी एड्रेस गर्न सकिन्छ?
त्यो कन्सर्न्स चाहिँ अहिलेको स्टेजमा हेर्ने हो भने त्यो एकदमै भ्यालिड कन्सर्न्सहरू हो, किनभने यो कन्सर्न्सले गर्दाखेरि नै सोभरेन एआईको कन्सेप्ट्सहरू आएको हो, होइन? अहिले त्यसको अर्को साइड अफ इक्जाम्पल्स चाहिँ जस्तै क्लाउडले चाहिँ नयाँ मोडल निकाल्यो, फेबल, होइन? तर के गरिदियो, यो युएस एडमिनिस्ट्रेसनले चाहिँ त्यसलाई सेक्युरिटी थ्रेट छ भनेर ग्लोबल एक्सेसबाट बन्द गरिदियो।
किन? के, what kind of security?
होइन, त्यो खास अब फेबलले चाहिँ जस्तो सुकै एकदमै सेफेस्ट, होइन, टेक्नोलोजीहरूलाई पनि उसले चाहिँ डिक्रिप्ट गरिदिनु भयो क्या। भनिसकेपछि मैले त्यो एक्सेस चाहिँ अरूलाई दिएँ भने त त्यसले त हाम्रो पनि त एक्सेस गर्ने भयो नि त भन्ने लाइनबाट त्यो एडमिनिस्ट्रेसनले अरूलाई एक्सेस नदियो भनेपछि त्यसको अर्को साइडबाट हेरौँ न, त्यो भनेको They can access, they can access, होइन, they can access.
They can access.
र अर्को त्यसमा सोच ऊ भनेको चाहिँ उसले बन्द बन्द गरिदियो नि त, होइन? सिमिलरली जस्तै हाम्रो एनभिडियाको जिपियुहरू चाइनामा जानको लागि त्यो स्टप गरिदियो। अब अहिले यो रिसेन्ट भिजिट, बेजिङ भिजिट पछाडि चाहिँ त्यो अलिकति सजिलो बनाइदिएको छ एनभिडियाको जिपियुहरू पनि बेच्ने भनेर चाइनालाई, होइन? तर त्यो पनि स्टप गरिदियो। भनिसकेपछि अहिलेको सिचुएसनमा के हो भन्दा जसले टेक्नोलोजी बनाएको छ उसको कन्ट्रोलमा टेक्नोलोजी छ र त्यो कन्ट्रीले अथवा त्यो कम्पनीले चाहिँ भोलि त्यसलाई फुल्ली कन्ट्रोल गर्न सक्छ र अहिले नै कन्ट्रोल गर्न सक्छ भनेपछि that's a big threat. तर त्यसको सोल्युसन के हो त, होइन? अब ह्युमनोइड भोलि हामीले डग रोबोट सबै ल्याउला अरे। अब डग रोबोट त हिँडिराख्ने हो, त्यो केही पनि फरक पर्दैन। तर ह्युमनोइड्स त भोलि मान्छे जस्तो इङ्गेज हुने, उसले भोलि कुनै पनि सामान पिक गर्न सक्ने, के अरे, अब गन्सहरूको कुरा अघि हामीले गरिरहेको छ, गन्सहरू पनि चलाउन सक्ने, त्यो हुने भएपछि त भोलि कुनै कन्ट्रीको वान कमान्डमा फुल, जस्तै अहिले चाहिँ चाइनाले चाहिँ 2.5 मिलियन ह्युमनोइड्सहरू अलरेडी प्रड्युस गरिसक्यो भन्छ, होइन? र 2050सम्म अराउन्ड 303 मिलियन ह्युमनोइड रोबोट्सहरू चाहिँ प्रड्युस गर्छ र ग्लोबली जान्छ भन्छ, होइन? भनेपछि त्यो सबै रोबोट ग्राउन्डमा छ अरे, 3.3 मिलियन, होइन? त्यो भनेको सबै कन्ट्रीमा हुने हो। त्यो फुललाई चाहिँ चाइनाले त्यसलाई कन्ट्रोल गरिदियो भने र उसले भनेको मात्र कमान्ड मान्यो भने त जे पनि हुनसक्छ, होइन? That's where our question is. त्यसको लागि अहिले ग्लोबल डिस्कसन चाहिँ सोभरन एआईमा हो, होइन? सो सोभरन एआईको कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर फ्रेमवर्क हुन्छ। त्यो फ्रेमवर्कले के भन्छ भन्दा तिम्रो टेक्नोलोजी तिमीले डिप्लोय गर्यौ, तर त्यो टेक्नोलोजीको फुल कन्ट्रोल हामीसँग हुन्छ। त्यो टेक्नोलोजीले कुनै पनि हामीले राखेको कम्प्लायन्स पुरा नगरिकन सेक्युरिटी ब्रिच गर्यो भने त्यसको भागीदार चाहिँ तिम्रो कन्ट्री हुन्छ, तिम्रो कम्पनी हुन्छ, होइन? अहिले इयुले चाहिँ लेटेस्टली उनीहरूले गुगल चलाउनु छोडिदियो। फ्रान्सको, मैले सर्च इन्जिन बिर्सेँ, फ्रान्सको सर्च इन्जिन युज गर्न थाल्यो। किन भन्दाखेरि त्यो एगेन सोभरेन्टीको कुरा आयो, होइन? हामीले त अझ खास टेक्नोलोजीको सोभरेन्टीको कुरा गरिरहेका छौँ, मान्छेकै डिसिजन मेकिङको सोभरेन्टीसम्म खास अहिले एफेक्टेड छ सोसियल मिडियाले गर्दाखेरि। भनेपछि उनीहरूले यो फ्युचरमा गएपछि त झन् फुल्ली हार्डवेयर टेक्नोलोजी त सभरन हुन सक्छ कि सक्दैन त, होइन? भनेपछि त्यसको लागि चाहिँ यो वर्ल्ड डिस्कसन भनेको रेस्पोन्सिबल एआई र अघि सोभरन एआई सँगैसँगै चाहिँ एआई सेफ्टीको एउटा फ्रेमवर्क बनिरहेको छ, होइन? सो त्यो फ्रेमवर्कहरू एउटा चाहिँ नेसनली हुनुपर्छ। जस्तो अब नेपालले अहिलेसम्म त्यस्तो खालको कुनै फ्रेमवर्कलाई एडप्ट गरिसकेका छैन। Discussion is really going good in terms of sovereign AI. अब त्यो सोभरन एआई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा सजिलो छैन क्या फेरि, किनभने यो टेक्नोलोजीले चाहिँ मैले गरिराखेको कन्भर्सेसन बुझ्छ कि बुझ्दैन त, अथवा म चाहिँ हाम्रो एज अ कन्ट्री चाहिँ त्यो टेक्नोलोजीको लागि चाहिने डेटा सेट्सहरू रेडी छ कि छैन, होइन? जस्तो अब नेपाली बुझ्नको लागि त यो त नेपालीमा ट्रेन हुनु पऱ्यो, होइन? यसले नेपाली नै अनुहार चिन्नको लागि त नेपाली अनुहारसँग भिजेको हुनु पऱ्यो, होइन? अब चाइनाको प्रडक्ट हो, सबै चाइनिजहरूसँगै इन्गेज भइराखेको हुन्छ, होइन? अनि त्यो ट्रेन हुनको लागि हामीले त्यो लेभलको डेटा सेट्स प्रड्युस गर्न नसके पछाडि सोभरेन्टीको एउटा च्यालेन्ज डेफिनेटली छ। अब अर्को एउटा केस चाहिँ के हो भन्दा, जस्तै यो सबै सिस्टमहरू इन्टरनेट कनेक्टेड हुन्छ, नगरिकन पनि चलाउन मिल्छ, तर इन्टरनेट कनेक्टेड हुन्छ। यो सबै सिस्टममा क्यामेरा फिड हुन्छ। क्यामेरा फिड भइसकेपछि अहिले ग्लोबल डिस्कसन के भन्दाखेरि अटोनमस कारहरूले ड्राइभिङ गरिरहेछ, वाइमो इन्डियामा, के अरे इन्डिया, युएसमा चलिरहेछ। त्यस पछाडि चाइनामा पनि फुल्ली अटोनमस कारहरू चलाइरहेछ, हामीले पनि चढ्यौँ। त्यसले चाहिँ खास भन्यो भने फुल इन्भाइरोमेन्टको डेटा सेट्स चाहिँ लिन्छ क्या, होइन? भनेपछि त्यसको अर्थ के हो भन्दा त्यो डेटा सेट्स उसले लिनु भनेको त्यो कतै गएर स्टोर हुनु हो, किनभने उसले त ट्रेन गर्नु छ, उसले त फुल्ली त्यो डेटा सेट्स अनुसार चाहिँ आफूलाई डिसिजन मेकिङ गर्नु छ र आफ्नो राउटिङ मिलाउनु छ। त्यो त कतै न कतै स्टोर हुनु पऱ्यो। त्यो स्टोर भइसकेपछि त्यसको एक्सेस कोसँग हुन्छ त? प्यारेन्ट कम्पनीसँग हुन्छ कि हुँदैन, होइन? भनेपछि त्यसको लागि पनि खास अहिले फ्रेमवर्कहरूमा कुरा भइरहेछ। र त्यसको लागि चाहिँ सोल्युसन के हो भन्दा, जस्तै अहिले नेपाल गभर्मेन्टले कम्प्युट सेन्टर चाहिँ नेपालमा इस्टाब्लिस गर्ने भन्यो र पाँचवटा कि सातवटा जस्तो डेटा सेन्टर्सहरू खास इस्टाब्लिस भइसकेको छ। अब युएसमा त 5000 प्लस डेटा सेन्टर्सहरू छ भने चाहिँ मोर डेटा सेन्टर्सहरू चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्ने हुन्छ, किनभने यो डिभाइसेसहरूको डेटा चाहिँ लोकली स्टोर्ड हुनु पऱ्यो र कसैले चाहिँ त्यो डेटा चाहिँ एक्सेस गर्न चाहन्छ भने उसले चाहिँ with the permission of the government, होइन? किनभने यो युटिलिटी तिमीले हामी कहाँ किन पठायो भन्दा हामीले चलाउने भनेर पठायो नि त, तिमीले कन्ट्रोल गर्ने भनेर पठाउनु त होइन। भनेपछि त्यो युटिलिटीको तर अन्टिल एन्ड अनलेस उनीहरूलाई हामीले त्यो ब्यारिकेड क्रिएट गर्न सक्छौँ कतिखेर मात्र हुन्छ, जब चाहिँ हामीसँग नि त्यो इन्फ्रास्ट्रक्चर होस् क्या। त्यो इन्फ्रास्ट्रक्चर नभएसम्म कुनै पनि कन्ट्रीले चाहिँ त्यो भोलिको फरेन इन्भेजनले रोक्न सक्दैन।
यसमा यस्तो छ, यो सबै चिज चाहिँ एउटा इकोसिस्टममै हुने कुरा हो कि। नेपालमा जब रोबोट्सहरूको इङ्गेजमेन्ट, रोबोटको नम्बर बढ्छ, त्यो सँगसँगै त्यसको पोलिसीहरू बिल्ड हुन थाल्छ, एप्लिकेसन्सहरू बढ्न थाल्छ र त्यसपछि त्यसको गुड युजेस र bad uses, it's just like a gun कि। एआई होस् अथवा रोबोट्सहरू होस्, गुड ह्यान्डमा छ, यस, आउटकम राम्रो छ, होइन, युजफुल छ, एकदमै फ्रुटफुल छ। तर ब्याड ह्यान्डमा छ, त्यसको एप्लिकेसन्स ब्याड कुराको लागि युज हुन्छ।
फुल अन युक्रेन रसियामा रोबोट्स ड्रिलिङ पिपल पुरा।
होइन? हो, मान्छेहरूलाई पहिला ड्रोनको धेरै एप्लिकेसन थाहा थिएन कि। ड्रोन भन्न बित्तिकै उडाउने हो, भिडियो खिच्ने हो, त्यति थाहा थियो। अहिले ड्रोन भन्न बित्तिकै ए वारमा युज हुने हो मात्र थाहा छ कि।
टर्मै युज नगर भन्छ हामीलाई, युएभी भन्छ।
होइन, अब ड्रोन हो।
त्यो पनि हो, it's become very sensitive. Drone भने कि अहिले बाई डिफल्ट नै त्यही बुझिरहेको, ड्रोन वारफेयर नै बुझिरहेको।
अनि that's why यो कुरा अब भर्खर रोबोट्स, फिजिकल एआई, एआईहरू जेनरल पब्लिककोमा पुग्दैछ कि। हामीले 2010मा रोबोट भनेर स्कुल्स, कलेजेस, युनिभर्सिटिजको प्रोफेसर्सहरूलाई, प्रिन्सिपल्सहरूलाई बुझाउनु पर्थ्यो what is robot, यो किन नेसेसरी छ भनेर, होइन? सो अब चाहिँ उहाँहरूले बुझ्दै हुनुहुन्छ रोबोट भनेको के हो। सेम त्यसरी नै एप्लिकेसन, यसको राइट साइड के हो, ब्याड साइड के हो, होइन, गुड र ब्याड र त्यो सँगसँगै चाहिने चिजहरू के के हो। Yes, we have to work that. कुरा रह्यो डेटाको, अलरेडी he has mention, होइन, the safest way is to put the datas in our own area, in our own country के, होइन? अहिले पनि त छन् त छ नि, तर बेला बेलामा ह्याक त भइरहेको छ, गुगल आफै ह्याक भइरहेको हुन्छ, होइन? सो 100% सबै चिज सिक्योर त केही पनि छैन यो वर्ल्डमा। तर यस सकेसम्म बेस्ट चाहिँ के दिन सकिन्छ, रोबोट्सहरू सँगसँगै त्यो फ्रेमवर्कहरू पनि बिस्तारै ग्लोबल लेभलमै रेडी हुँदैछ। कुरा गरौँ एप्लिकेसनको। नेपालमा एप्लिकेसन यस जहाँ पनि युज गर्न सकिन्छ कि, तर त्यो ठाउँमा युज गर्नु राइट हो कि होइन भन्ने चिजले फरक पर्छ, होइन? अब हामी रोबोट युज गर्दैछौँ अहिले मान्छेलाई रेस्क्यु गर्नलाई, yes, that is necessary.
एजुकेसनमा yes, that is necessary, होइन? अब भोलि घरमा सबैजना छौँ हामी, अहिले हाम्रो बानी लागिसक्यो फोन स्क्रोल गरेर बस्ने, होइन? अब मानौँ रोबोट आयो, अब ओल्ड एज, डिसेबल र चिल्ड्रेन्सहरूलाई हेल्प गर्ने रोबोटलाई अब हामीले ल खाना पकाऊ भनिरहेको छौँ, होइन, सफा गर भनिरहेको छौँ भनेपछि त्यसले हाम्रो टाइम त सेभ गर्छ, तर त्यो सेभ गरेको टाइम चाहिँ हामीले राइट ठाउँमा युटिलाइज गरिरहेको छौँ कि छैनौँ? नभए त त्यसले त फेरि मान्छेलाई अर्को एउटा झन् लेजिनेसवाला पार्टमा पुस गर्ने हो कि, होइन? सो त्यो चिजहरू पनि हामीले प्यारलली लानुपर्ने छ कि यस, रोबोट is necessary, काम गराउनु पऱ्यो, होइन, तर त्यो सँगसँगै त्यसलाई के, कति र कहाँ युज गर्ने भन्ने पनि थाहा हुनुपर्छ। अनि त्यो चिज चाहिँ इफ हामीले रोबोट्स पब्लिककै लागि सोचिरहेको छौँ भनेपछि त्यसको युज केसेस र त्यो सबै चिज चाहिँ पब्लिककोमा पनि पुग्नुपर्छ कि अबाउट the awareness, होइन?
That's the next page. That's the next page.